समस्या समाधान हुन्छ भन्ने कुरो भएर त्यसैमा उठाउनुपर्छ कि भन्ने सन्दर्भमा छलफल भएको छ। यो सदनमा राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिवेदन प्रस्तुत गरिसकेको पनि छ। त्यो प्रतिवेदनलाई अब कसरी हामी सदनमा पेश गर्ने भन्ने बारेमा मान्य मन्त्रीज्यूहरूबीच छलफल भएर र त्यहाँ पार्टीको सचेतक पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको सचेतक पनि हुनुहुन्छ, उहाँहरू सबैबीच छलफल भएर यसलाई अबको सदनमा हामीले कसरी जाने, कसरी सहमति जुटाउने, कुन कुन विषयलाई सम्बोधन गर्दा राम्रो हुन्छ भन्ने विषयमा छलफल भएर त्यही टुङ्गोमा पुगेको अवस्था चाहिँ छ। अब सम्भवतः यो सदनमा बजेट छलफलको अतिरिक्त बजेट छलफल सकिसकेपछि अथवा साथसाथै पनि अब त्यो समितिका प्रतिवेदन र प्रतिवेदनलाई कसरी हामीले कानुनमा व्यवस्थित गर्ने भन्ने छलफल भएर त्यो हामी पास गर्ने क्रममा सदनमा नागरिकता ऐन पास गर्नको लागि लैजाने क्रममा छौँ। त्यही अनुसार छलफल भएर यहाँ भएको छलफललाई चाहिँ सदनमा व्यापक रूपमा छलफल भएपछि त्यसलाई पास गर्न अगाडि बढ्छ होला भन्ने मलाई लागेको छ। आज त्यही सदनमा कसरी जाने भन्ने सन्दर्भमा भएको छलफल हो।